सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै डरलाग्दो, अत्यन्तै पीडादायक खबर फेरि सम्प्रेषण गर्दैछु।
कस्तो अनुहार छ भनेर पनि थाहा छैन कि मम्मीको कस्तो अनुहार छ, पापाको कस्तो अनुहार छ भनेर पनि त्यस्तो केही नै थाहा छैन कि।
स्वस्तिका कृष्ण भाइहरूको जस्तै एउटा घटना छ। बहिनी आशा थापा, जसले आफ्नो परिवार, आफ्ना आफन्ती भेट्न नपाएको पीडामा जीवनको यो उमेरसम्म आउनु भएको छ। अहिले भैरवादेखि आउनुहोस् त, भैरवादेखि यतिखेर साँझ अहिले हाम्रो अफिसमा आफ्नो परिवार खोजिदिनु पर्यो।
फ्यामिली नभएदाखेरि बच्चाहरूलाई कस्तो हुन्छ, धेरै याद आइरहेको छ कि फ्यामिली भएको भए यस्तो हुन्थ्यो उस्तो हुन्छ भनेर यादहरू आउँछ। अब प्लिज जहाँ हुनुहुन्छ आइदिनुहोस्। त सायद तपाईँले पनि मलाई खोजिरहनु भएको थियो होला। मलाई त्यो अभाव हुन्छ फ्यामिली नहुँदाखेरिको कस्तो हुन्छ भनेर मलाई त्यो फिल हुन्छ कि सायद तपाईँहरू पनि मलाई खोज्दै हुनुहुन्थ्यो होला त्यो बेलामा, मैले जुन बेला खोज्दै थिएँ।
मलाई जन्म दिने मेरा बा आमा कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, मेरा आफ्ना आफन्ती हुनुहुन्छ होला भन्ने आशा बोकेर उहाँले बालबालिका खोजतलास केन्द्रको एउटा पेपर बोकेर आउनु भएको छ। यसमा लेखिएको छ, त्यतिखेर नाम आशा मात्रै लेखिएको रहेछ, उमेर 7 वर्षकी हुनुहुँदो रहेछ। त्यतिखेर उहाँको ठेगाना त्यतिखेर खुलेको रहेछ। फेला परेको मिति 2064 साल 6 महिना 16 गते उहाँ फेला पर्नु भएको हो। फेला पर्नुभएको काठमाडौँ महानगरपालिका दरबार मार्ग, त्यतिखेर महानगरपालिका दरबार मार्गमा फेला पर्नु भएको हो। फेला पार्ने कारणले महानगरीय प्रहरी प्रभाग दरबार मार्गले फेला पारेको रहेछ। यो चाहिँ बालबालिका खोजतलास केन्द्र, यो सरकार केन्द्रमा पठाइएको छ। यो खालको विवरणमा आज उहाँ हुनुहुन्छ। आश्रमको जीवन अत्यन्तै कष्टकर जीवन जिउनु हो। परिवार भेटिने आशामा जीवनका कैयौँ दिनहरू बिते, तर आफूलाई जन्म दिने आफ्नो आमाको हो, आफ्नो बुवाको हो, आफ्नो परिवारको हो, केही पनि नहुँदाको पीडा छ। केही पनि थाहा नहुँदाको पीडामा आशाले जीवनको यो उमेर आजका दिनसम्म बिताइराख्नु भएको छ। न चाड न केही, कति पीडा हुन्छ आफ्नो परिवार नभेटिँदा। त्यही भेटिने आशामा आउनु भएको छ। आशा थापा हो उहाँको नाम। उहाँले भनेअनुसारको डकुमेन्ट यहाँ छ, मलाई यो लिइदिन आग्रह गर्छु। आशा नमस्कार।
नमस्कार।
हजुरको नाम आशा थापा, हजुरको थाहा भएको पहिलाको नाम?
हजुर हजुर।
यो नाम चाहिँ हजुरलाई आफैले थाहा पाउनु भएको नाम कि के?
बच्चामा सोध्नु हुँदाखेरि अब तिम्रो नाम के हो भन्दाखेरि चाहिँ आशा थापा नै भनेको थिएँ।
बुवाको नाम केही थाहा छ?
बुवाको नाम त्यतिखेर चाहिँ भनेको थिएँ। अब पछि चाहिँ मैले भनेको मतलब पछि सोद्धाखेरि चाहिँ हो कि होइन भनेर सोद्धाखेरि चाहिँ अब हाम्रो त बच्चामा लेखेको हुन्छ नि त फाइलमा, त्यसमा चाहिँ बुवाको नाम चाहिँ दिलबहादुर थापा भनेर भनेको थिएँ।
दिलबहादुर थापा, अलिकति यतापट्टि आइदिनुहोस् त।
हजुर
दिलबहादुर थापा बुवाको नाम भन्नुभएको रहेछ।
हजुर।
अनि आमाको नाम याद छ? आमाको नाम
आमाको नाम चाहिँ खासै त्यस्तो थाहा भएन, तर भन्दाखेरि चाहिँ मुया थापा भनेर भनेको थिएँ।
मैया थापा। गाउँ कहाँ हो केही याद छ? पुरानो दिन केही?
हजुर, सिन्धुपाल्चोक भनेर। हजुर हजुर, सिन्धुपाल्चोक भनेर त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन, तर सिन्धुपाल्चोक भनेर भनेको थियो।
सिन्धुपाल्चोक नै हो भन्ने छ। सिन्धुपाल्चोक कुन ठाउँ?
अनि त्यो बेलामा चाहिँ अब खोज तलास पनि गरेको हो, तर भेट्टाएन।
कसरी छुट्नुभयो त हजुर काठमाडौँमा?
काठमाडौंमा अब पहिला हराउँदाखेरि चाहिँ म काठमाडौँमै हराएको हो भनेर चाहिँ मलाई थाहा थिएन, तर हराउँदाखेरि चाहिँ एउटा दिदीसँग म गएको थिएँ काठमाडौँ बजार डुल्न भनेर गएको हो। अनि त्यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ अब म टोइलेट गएँ, अनि फर्केर आउँदाखेरि चाहिँ दिदी हुनुहुन्थेन। अनि त्यसपछि त्यतिखेर मलाई एकदमै एक्लो महसुस भयो, म रुन थालेँ। अब सानो थिएँ एकदमै। अनि त्यसपछि रोएर बस्दाखेरि चाहिँ एउटा डिलमा रोइरहेको थिएँ, यस्तै रातिको समय नै थियो। अनि त्यो बेलामा चाहिँ आर्मीहरूको क्याम्पहरू हुन्छ नि त, त्यो आर्मीहरूले चाहिँ मलाई भेट्टाएर अनि उहाँहरूसँग एक दिन म क्याम्पमा बसेँ। त्यसपछि भोलिपल्ट चाहिँ हेल्पलाइनले मलाई लियो।
त्यसपछि कुन आश्रममा बस्नुभयो?
त्यसपछि सिभिन संस्थामा म बसेँ। त्यहाँनिर चाहिँ 2 वर्ष बसिसकेपछि चाहिँ अनि मलाई चाहिँ मर्निङ स्टार चिल्ड्रेन च्यारिटी जुन बुढा नीलकण्ठ स्थानीयमा रहेको छ, त्यहाँनिर चाहिँ म अनि हुर्किएँ अहिले।
अनि हजुरको दिदी हुनुहुन्थ्यो?
उहाँ दिदी चाहिँ मेरो आफ्नो दिदी हो कि होइन त्यो चाहिँ थाहा भएन, धेरै सानो थिएँ, मलाई त्यस्तो केही पनि याद छैन खासै। तर उहाँ दिदीसँग चाहिँ म घुम्न भनेर बजार चाहिँ दिदीसँग, दिलबहादुर थापा।
बुवाको नाम के रे? पक्का हो यो नाम तपाईँले सम्झे अनुसार?
हजुर, त्यो बेलामा चाहिँ म मतलब अहिले त्यस्तो सम्झिने भन्दा पनि त्यो बेलामा मैले त्यो नाम तोकेर भनेर चाहिँ
त्यतिखेर कहीँ पढ्न जानुभयो कि जानु भएन गाउँमा?
थाहा भएन,
बसाइ काठमाडौँ नै थियो कि केही थाहा छ?
नै थाहा छैन।
केही थाहा छैन है।
हजुर
परिवार भेट्न मन छ?
हजुर हजुर।
भेट्न मन छ? परिवार नहुँदा कति पीडा हुँदो रहेछ? केही सम्झिनुहुन्छ दुःख पाएको त्यो समयहरू?
अब त्यो त अब परिवार नहुनेलाई नै थाहा हुन्छ कस्तो हुन्छ भनेर। अब क्लास 10सम्म त त्यस्तो खासै परिवारको अनुभव नै थाहा भएन कि, तर पछि क्लास 10 सकेपछि चाहिँ अब सबैजनाले फ्यामिली फ्यामिली गर्दाखेरि चाहिँ फ्यामिलीको यादहरू आउनु थाल्यो। सायद फ्यामिली भएको भए यस्तो हुन्थ्यो भन्ने चाहिँ आफूलाई फिल भयो। अब अहिलेसम्म फ्यामिली नहुँदाखेरि चाहिँ अब कस्तो महसुस भयो भने अब फ्यामिली भइदिएको भए यस्तो हुन्थ्यो होला, माया दिनुहुन्थ्यो होला, अब लिएर जानुहुन्थ्यो होला कतै होइन घुम्नलाई यताउति लान पनि। सबैजनाको फ्यामिली देख्दाखेरि, सबैजना साथीभाइहरू आफ्नो फ्यामिलीसँग बोल्दाखेरि आफ्नो पनि भइदिएको भए म पनि बोल्न पाउँथेँ कि, आफ्नो फ्यामिलीसँग हुन पाउँथेँ कि भन्ने त्यस्तो महसुस हुन्थ्यो। अनि पछि चाहिँ अनि फ्यामिली अब त्यस्तो नभेट्दाखेरि पनि अब मैले चाहिँ जसरी नै फ्यामिली खोज्नुपर्छ भन्ने मलाई जब मलाई महसुस भयो तब चाहिँ म तपाईँ कहाँ आएँ। तपाईँको भिडियोहरू हेरेर मलाई त्यसपछि केही आशा अहिले चाहिँ आयो मलाई चाहिँ। त्यतिखेर त मेरो आशा नै मरिसकेको थियो, म फ्यामिली भेट्दिनँ भनेर। धेरै ठाउँमा खोजियो, पत्रिकामा पनि छापियो, तर पनि कतैबाट रिप्लाईहरू केही पनि आएन। त्यसपछि चाहिँ अनि अब अहिले एक्कासी तपाईँको बारेमा सुने, 3-4 महिना भयो म तपाईँलाई कन्ट्याक्टमा खोजिरहेको थिएँ। त्यसपछि चाहिँ अनि अहिले बल्ल हजुरको कन्ट्याक्टमा बल्ल आउनु पाएँ कि अब कहिले चितवन, खासै तपाईँको अब चितवनमा बस्नुहुन्छ भन्ने सुने त सुनेको थिएँ, तर कहिले काठमाडौँ हुनुहुन्थ्यो, कहिले कहाँ हुनुहुन्थ्यो। अनि आज चाहिँ मौका पाएँ।
फ्यामिलीलाई केही भन्नुहुन्छ? चस्मै खोलिदिनुहोस् न, हजुरको अनुहार पनि उहाँहरूले देख्नुहोस् राम्रोसँग। आफ्नो फ्यामिलीलाई केही भन्नुहुन्छ? यदि कहीँ कतै हुनुहुन्छ भने केही रिक्वेस्ट गर्नुहुन्छ?
म चाहिँ अब त्यही भन्छु, कता हुनुहुन्छ, कस्तो हुनुहुन्छ, फ्यामिली नभएदाखेरि बच्चाहरूलाई कस्तो हुन्छ, धेरै याद आइरहेको छ कि फ्यामिली भएको भए यस्तो हुन्थ्यो उस्तो हुन्छ भनेर यादहरू आउँछ। अब प्लिज जहाँ हुनुहुन्छ आइदिनुहोस्। त सायद तपाईँले पनि मलाई खोजिरहनु भएको थियो होला। मलाई त्यो अभाव हुन्छ फ्यामिली नहुँदाखेरिको कस्तो हुन्छ भनेर मलाई त्यो फिल हुन्छ कि सायद तपाईँहरू पनि मलाई खोज्दै हुनुहुन्थ्यो होला त्यो बेलामा, मैले जुन बेला खोज्दै थिएँ। अहिले जहाँ हुनुहुन्छ तपाईँहरू प्लिज यो भिडियो पुगेको छ भने प्लिज आइदिनुहोस्, त्यही भन्न चाहन्छु।
केही याद आउँछ पहिलाको, अझ केही सम्झिने केही छ आशा? यो कुरा ठ्याक्कै यो कुरा चाहिँ हो भन्ने केही सम्झना छ, क्लिक हुन्छ?
मलाई चाहिँ अब मलाई यस्तो फ्यामिलीसँग बसेको मलाई मेरो मम ड्याड मैले देखेको छैन अहिलेसम्म होइन भन्नुपर्दा। अनि अब बच्चैदेखि बसेको भने चाहिँ अब हजुरबा र हजुरआमालाई चाहिँ मैले हल्का याद गर्छु, तर उहाँहरूको चाहिँ अब एक्ज्याक्ट फेसहरू उहाँले त्यो नामहरू मलाई याद छैन कि, तर हजुरबा र हजुरआमासँग बसेको चाहिँ मलाई याद छ। अब मलाई याद आउँछ कि माथिल्लो तलामा अब जस हजुरबाले त्यो गल्छाहरू त्यो हुन्छ नि भैँसीलाई बान्नेवाला हुन्छ नि, त्यो बुन्दै गर्नुभएको, आमाले घाँसहरू काट्दाखेरि हुन्छ नि सँगै हिँडेको, त्योहरू याद आउँछ। याद आइरहन्छ, बिर्सिन कोसिस गर्छु तर पनि याद आउँछ, किनभने फ्यामिली हो नि त। त्यति हो, के भनौँ अरू त म भन्नै सक्दिनँ। अब अहिलेसम्म फ्यामिली बिना बसिरहेको अनि त्यस्तो केही यादै छैन कि फ्यामिलीको खास चाहिँ। म त्यत्रो सानो उमेरमा हराएको फ्यामिलीसँग कुनै मेमोरिज नै छैन कि। I want to create that memories with my family. म उहाँहरूलाई हेर्न चाहन्छु कि म कोपट्टि चाहिँ गएको छु, म बाबापट्टि गएको छु कि म आमापट्टि गएको छु कि। I just want to know.
आश्रममा बस्नुभयो लामो समय
हजुर,
भनेपछि कुनै चाडबाड फ्यामिलीसँग त सम्झना मात्रै भयो।
फ्यामिलीसँग त छैन,
कोही साथीहरूले फादर्स डे भन्दा आउने याद, मदर्स डे भन्दा आउने याद,
केही पनि छैन त्यस्तो। कस्तो अनुहार छ भनेर पनि थाहा छैन कि मम्मीको कस्तो अनुहार छ, पापाको कस्तो अनुहार छ भनेर पनि त्यस्तो केही नै थाहा छैन कि।
त्यो भेट्दाको दिन कस्तो होला? फ्यामिली भेट्दाको दिन
म इमेजिन नै गर्न सक्दिनँ। I'm really excited to meet them. मलाई त्यो हुन्छ कि कास छिट्टै छिट्टै भेटिनु हुन्थ्यो, त्यो हुन्छ नि एकदम लामो टाइम लाग्छ नि त। Because मैले अहिलेसम्म यत्रो, म I'm 22 right now, अनि यत्रो इयर्ससम्म मैले हुन्छ नि अहिलेसम्म त्यो फिल नै गरेको छैन क्या, the love of parents, the care होइन। मैले त्यो हुन्छ नि फिलै गरेको छैन कि। अब कहिले सोसियल मिडियाहरूमा हेर्दाखेरि पनि आफ्नो पेरेन्ट्ससँग यस्तो उस्तो कति राम्रो राम्रो मेमोरिजहरू क्रिएट गरिरहेको हुन्छ होइन। मेरो त्यो त केही पनि छैन। अब एउटा केटी भनिसकेपछि त बिहा गरेर जाने उमेर त भइसक्यो मेरो होइन। अब यो उमेरमा म मेरो फ्यामिलीलाई खोज्दैछु, अवश्य भेटिन्छ। I believe on you sir. त्यही हो।
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक कुनै ठाउँ कुनै याद त्यस्तो केही?
हजुर, केही याद छैन त्यस्तो।
त्यही डिस्ट्रिक्ट मात्रै याद हो, सिन्धुपाल्चोक मात्रै याद हो?
त्यही बच्चामा चाहिँ अब पछि डकुमेन्ट्सहरू खोज्दाखेरि हस्पिटलमा अब आफू त ठुलो भइसकेपछि त हेरिन्छ नि त आफ्नो पुरानो के छ डकुमेन्टहरू भनेर खोज्दाखेरि चाहिँ अब त्यो डकुमेन्टमा चाहिँ भेटेको थिएँ कि अब सिन्धुपाल्चोक भनेर यसरी भनेको, आफूले भनेको कुराहरू लेखिदिन्छ नि त कसैले, त्यो बेलामा चाहिँ सिन्धुपाल्चोक घर हो भनेर मैले भनेको रहेछु त्यो बेलामा।
हजुर दिदीसँग काठमाडौंमा छुटेको पक्का हो? कोही दिदीसँग घुम्न आएको बेलामा छुट्नु भयो, त्यो चाहिँ सम्झिनुहुन्छ?
हजुर, हो, त्यो चाहिँ सम्झिन्छु। उहाँको अनुहार चाहिँ मलाई याद छैन किनभने धेरै वर्ष भइसक्यो। मलाई मान्छेको यस्तो एउटा मेमोरिज त्यो हुन्छ नि, याद गर्ने एउटा साइट हुन्छ क्या, मलाई यति कुरा झलक झलक याद आउँछ कि म दिदीसँग हिँड्दै गरेको अनि त्यो बजारमा गएर मलाई टोइलेट आएर म हिँडेको, फर्केर आउँदाखेरि दिदी हुनुहुन्थेन अनि I was crying. अनि त्यसपछि आर्मीहरू आएर मलाई सोध्नु भएको के भयो भनेर, अनि त्यसपछि म हुन्छ नि त्यो बेलामा मैले के भनेँ जस, अनि उहाँहरूले मलाई लिएर जानुभयो। एक दिन म क्याम्प साइडमै बसेँ, भोलिपल्ट हेल्पलाइनबाट अनि मलाई लिएर सिभिलमा राखिदिनु भयो। त्यति मात्रै याद छ।
अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा सबैजना सिङ्गो नेपाली सोसाइटी फ्यामिलीहरू कोही रिलेटिभहरू हुनुहुन्छ भने के रिक्वेस्ट गर्नुहुन्छ?
अब यति भन्छु कि अब आफ्नो फ्यामिलीलाई, आफ्नो पेरेन्ट्सलाई, आफ्नो चाइल्डलाई चाहिँ प्लिज होइन एकदम केयर गरिदिनुहोस्, किनभने अहिले यो एजमा कसैले कसैको भरै हुँदैन के, बच्चा उठाएर हिँडिदिने त्यस्तो भइरहेछ। अनि बच्चाहरूलाई चाहिँ एकदम धेरै केयर गर्नु। अनि म चाहिँ त्यही भन्छु आफ्नो मेरो पेरेन्ट्सलाई चाहिँ जहाँ हुनुहुन्छ तपाईँ प्लिज आइदिनुहोस्। अनि म चाहिँ I'm really excited to meet you, अनि त्यसपछि I'm waiting, म भन्छु त्यही भन्छु।
एकदमै आशाको परिवार खोज्न हामीले थप एउटा नयाँ प्रयत्न गर्दैछौँ। सायद हामीले धेरै परिवारको खुसी फर्कायौँ, धेरैले आफ्ना मान्छे भेट्नुभयो, आफ्नो सुन्दर भविष्यको यात्रा तय भयो। विगत 22 उमेरले 22 वर्षको पुगेकी उषा आशाको जीवन आफैमा अन्धकार छ। पारिवारिक रूपमा आफ्ना मान्छेहरू को हो, आफ्नो घर कहाँ हो, आफ्ना मान्छेहरू के हो भन्ने केही थाहा छैन। सानै उमेरमा अन्दाजी 4-5 वर्षको उमेरमा उहाँ काठमाडौंमा अल्पत्र अवस्थामा फेला पर्नुभयो। बालबालिका केन्द्र मार्फत उहाँ सिबिनमा पुग्नुभयो, त्यहाँ लामो समय बस्नुभयो। जीवनको यो उमेर सधैँ आश्रममा बस्न पाइने उमेर पनि हुँदैन, अहिले एक्लो अवस्थामा हुनुहुन्छ। उमेरका हिसाबले पनि छोरी मान्छे आज स्वास्थ्य कहिले बिरामी भइन्छ, कहिले अप्ठ्यारो हुन्छ, सायद कोही छैन उहाँलाई रेखदेख गर्ने। जीवनको आफ्ना डकुमेन्टेसन हुन्छन्, आफ्नो सुन्दर परिवारका संरचनाहरू हुन्छन्, दाजुभाइ रिलेटिभ्सको एउटा प्रेममा जीवनको यो उमेरसम्म पुग्दा पनि आज अनुभव गर्न नपाए कि आज पाइन्छ कि कतै मैले आफ्नो प्यारेन्ट्स भेट्छु कि भन्ने आशा बोकेर आशा आउनु भएको छ। आशाको जीवन नाम त आशा छ, तर आशा आशैमा जीवनको 22 वर्ष बित्यो। सायद भोलि विवाह गर्नुहोला, फरक पाटो रह्यो, तर विवाह गरे पनि त एउटा परिवार हुँदाको आफ्नो बलियो आधार छैन। भोलि आफ्नो माइती, आफ्नो संरचना, आफ्नो फ्यामिली हुँदाको आनन्द एउटा ढुक्क पनि हुने ठाउँ उहाँका लागि कोही पनि छैन। यो एउटा पीडादायक अवस्थामा हुनुहुन्छ। एउटा छोरी, एउटा चेली, सम्झिनुहोस् त, एउटा बच्चा, हजुरले जन्माएको आफ्नो बच्चा अन्दाजी 4 वर्षको छ, आफ्नी छोरी 4 वर्षकी छन्, 4 वर्षकी छोरी काठमाडौंमा हराइन्, छुटिन्। त्यसपछि छोरीको पीडा, उनको जीवन, उनको यो उमेरसम्म आउँदा उनले भोगेको कुरा, उनको स्वास्थ्यका कारणले बिरामी, अप्ठ्यारो, हरेक कुरामा कति पीडा भयो होला आशालाई, कसैले कल्पना गर्न सक्छ? हेर्दा कहिले कहिले हाँस्छिन् पनि होला, तर कहिले पनि मन हाँसेको जस्तो मलाई लाग्दैन। चाडबाड आउँछ, रमाइला उत्सवहरू आउँछन्, धेरै स्पेसल डेहरू हुन्छ नि, तर सायद ती स्पेसल डेमा आशा हाँसेको जस्तो मलाई लाग्दैन। त्यस कारणले उसको मनभित्रको पीडा म बुझ्न सक्छु। उनको मनभित्रको पीडालाई बनाउने हो भने एउटा किताब बन्छ, एउटा बुक बन्छ। जीवनको यो उमेरसम्म उसले गरेको सङ्घर्ष, उसको मेहनत। त्यस कारणले म बिन्ती गर्छु, परिवार आफ्ना आफन्तीहरू सम्पर्कमा आइदिनुहोस्। हजुरले उसलाई केही दिनु पर्दैन, उसको लागि केही राखिदिनु पर्दैन, बस उसलाई एउटा प्रेम दिनुहोस्। बेलामा दिन सक्नु भएन, अब पनि एउटा सन्तानका लागि प्रेम दिनुहोस्। कोही आसपासमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ, सिन्धुपाल्चोकै कुरा रहेछ यो पनि। फेरि आशा थापा नाम गरेकी आफ्नै छोरी काठमाडौँमा सानै उमेरमा कोहीसँग घुम्न जाने क्रममा छुटेको घटना हो। त्यस कारणले यो आग्रह गर्छु कि हजुरहरू कसैसँग सम्पर्क छ, कसैसँग जानकारी छ भने हामीलाई सपोर्ट गर्नुहोला। यो म्यासेज संसारभरि पुऱ्याइदिनुहोस्, प्रत्येक नेपालीसम्म पुगोस्, प्रत्येकले सेयर गरिदिनु होला। हजुरहरूको साथ, सपोर्ट, हौसलाका कारणले आशाले एउटा नयाँ जीवनको शुभारम्भ गर्न पाउनेछिन्। यिनको नयाँ जीवन अब बल्ल शुभारम्भ हुँदैछ, एउटा चरणको जीवन अब बल्ल पाउने अवस्थामा बन्दैछ। हामी प्रयास गर्छौँ, म बाचा पनि गर्छु आशालाई, म पुरा गर्छु। म तपाईँको फ्यामिली खोज्छु बिना शर्त बिना स्वार्थ। म तपाईँको लागि म जहाँ पुग्नु परे पनि खोज्नु परे पनि खोज्ने बाचा गर्छु। नआत्तिनुहोस्, हजुरका लागि हामी छौँ। सायद ढिलो भेट भयो, तर यो केही हुनका लागि होला। म खोज्छु, म हजुरको जीवनको एउटा सुन्दर यात्राका लागि हरेक कन्डिसनमा सपोर्ट गर्न तयार छु। सम्झिनुहोस्, पढ्ने कुरामा किन नहोस्, भविष्यमा अरू कुरामा किन नहोस्, गाह्रो पऱ्यो भने हामी छौँ। एउटा फ्यामिली, मेरो फ्यामिली चितवनमा छ, मेरो दाईहरू हुनुहुन्छ भन्ने सम्झेर सधैँ सम्झिनुहोस्। तपाईँका लागि सधैँभरि सपोर्ट रहनेछ। नआत्तिनु होला। जीवनमा सबैलाई अप्ठ्यारो पर्छ, सबैलाई गाह्रो पर्छ। सायद तपाईँको जीवनको अब सुन्दर ढोका अब खुल्दैछ, केही हुनका लागि होला यति भएको। नहुनु पर्ने थियो, अब के पोजिटिभ त सोच्नु पऱ्यो नि त, होइन?
हजुर।
पोजिटिभ सोच्नु पऱ्यो, केही हुन होला। हजुर नआत्तिनुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, खुसी रहनुहोस्। म बुझ्छु, म सम्पर्कमा रहन्छु तपाईँसित, हाम्रो टिम सम्पर्कमा रहन्छ। केही न केही म गर्छु, खोज्छु नै फ्यामिली, यही नै म विश्वास दिलाउन चाहन्छु। आशा छ उनको डकुमेन्टेसनका हिसाबले उनको डकुमेन्टेसन बनेको पनि छ, पितृत्वको ठेगाना नभए कारणले उनको परिचय पनि बनेको छ। उनी नर्सिङ पेसामा आबद्ध छिन्, एउटा प्रोफेसर, अब प्रोफेसनका हिसाबले नर्स हुन्। एउटा यो समाजले एउटा गर्व गर्ने नर्सका रूपमा आज नाम त छ, तर आफ्नो परिचय छैन। आइडेन्टिटी त बन्यो कुनै माध्यमबाट, आज कोही संरक्षण बसेर त बन्यो, तर अब आइडेन्टिटीले मात्रै त भएन, आफ्नो परिवार पनि चाहियो भन्ने हिसाबले आएकी छन्। आशा गर्छु आशाको जीवन बदलिनेछ, आशा गर्छु आशाको परिवार भेटिनेछ। म आशा गर्छु आशालाई जन्म दिने बुवाआमा भेटिनुहुनेछ। कतै बुवाआमा हुनुहुन्न होला, तुरन्त दुर्घटना समयले कसको कतिखेर के हुन्छ थाहा छैन होला। यदि बुवाआमा नभए पनि परिवारका सदस्यहरू हुनुहुन्छ कि कोही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, फलानाकी छोरी थिए आशा भन्ने नाम गरेकी सानोको फोटो पनि म राखिदिन्छु, हजुरहरूलाई याद हुने फोटोहरू पनि हामीले सुरुदेखि नै राखिदिनेछौँ। प्लिज म बिन्ती गर्छु सबै नेपाली जनहरू आशाको परिवार खोजीमा जुटिदिनुहोस्। एउटा ठुलो क्याम्पेन लिएर म तिहारको मुखमा आएको छु। आशा छ यो दीपावलीमा यिनले आफ्नो परिवारसित रमाउन पाउन्, आफ्नै दाजुभाइ भए आफ्नै दाजुभाइसँग तिहार मनाउन पाउन्। म यही चाहन्छु। नआत्तिनु, म छु है त। हस्, thank you. यो म्यासेज सारा नेपालीहरूसम्म पुगोस्, सबैसम्म पुगोस्। नमस्कार।